हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा रुममै बसेर छोटो भिडियो बनाउँदैछु तपाईहरुको लागि। आज पक्कै पनि कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा चाहिँ तपाईहरुले टाइटलमा र थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, आज चाहिँ दिल्ली एम्बेसीको बारेमा भिडियो बनाउँदैछु। तपाईहरुले सोधेको सोधै गरिराख्नुहुन्छ मलाई पर्सनली म्यासेज गरेर अनि मेरो भिडियोको कमेन्टहरूमा पनि दिल्ली एम्बेसीमा चाहिँ इन्टरभ्यू कतिको गाह्रो हुन्छ अनि कतिपय साथीहरूले त दिल्लीमा इन्टरभ्यू चाहिँ हिन्दीमा हो कि इङ्ग्लिसमा दिनुपर्ने हो भन्ने कुराहरू पनि सोधिराख्नु भएको थियो। त्यही भएर सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूको मनमा खुल्दुली लागेको कुराहरू चाहिँ सबै कुरा यो भिडियो हेरिसकेपछि थाहा हुनेछ है त। त्यही छ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ तपाईँहरूको लागि। मेरो रिक्वेस्ट चाहिँ के छ भने पक्कै पनि मेरो भिडियो हेर्दै आउनु भएको छ भने चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा होला। त्यही हो, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। किनकि तपाईँहरूले सब्सक्राइब गर्यो भने चाहिँ मैले यस्तै यस्तै डेली इन्फर्मेसन भिडियो बनाएर मेरो च्यानलमा अपलोड गरेर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। फेरि बोल्दै गएपछि भिडियो लामो हुन्छ, लामो भएपछि तपाईँहरूले पनि हेर्न चाह हुन्छ नि त। त्यही भएर चाहिँ अब लाग्छु कुराकानीतर्फ नै। सुरुमै तपाईँहरूलाई म के भन्छु भने तपाईँहरूले मलाई सोधिराख्नु भएको थियो दिल्लीमा चाहिँ इन्टरभ्यू चाहिँ हिन्दीमा हुन्छ कि इङ्ग्लिसमा हुन्छ भन्ने कुराहरू गरिराख्नु भएको थियो। हिन्दीमा इन्टरभ्यू चाहिँ हुँदैन साथीहरू, इङ्ग्लिसमै हुन्छ है। तपाईँहरूले जतिजनाले सोधिराख्नु भएको थियो कि हिन्दीमा हो कि इङ्ग्लिसमा भनेर, हिन्दीमा हुँदैन, इङ्ग्लिसमा हुन्छ, त्यति चाहिँ ढुक्क हुनु होला है त। अनि रह्यो अब कतिको गाह्रो हुन्छ इन्टरभ्यू भन्ने कुरामा होइन। अब गाह्रो सजिलो भन्ने कुरा चाहिँ तपाईँहरूको त्यहाँ गइसकेपछि होइन, तपाईँहरूको कुन चाहिँ अब काउन्टरमा पर्छ होइन, तपाईँहरूको कुन चाहिँ काउन्टरमा पर्छ, कति नम्बरको काउन्टरमा पर्छ भन्नेमा हो है। अब उनीहरूको प्रश्न सोध्ने भनेको उनीहरूको मोडमा भर पर्छ होइन। कुनैले अब धेरै नै सोध्छ, कुनैले अब थोरै सोध्छ, त्यो त उनीहरूकोमा भर पर्ने हो। अब त्यहाँ गइसकेपछि आफै जान्ने भएर धेरै बोल्न टोपाल्यो भने त झन् उनीहरूले अब बोल्दै बोल्दै धेरै कुराहरू पनि सोधिन्छ होइन। बरु त्यहाँ गइसकेपछि चाहिँ उनीहरूले जे कुरा सोध्छ, जुन क्वेसन सोध्छ त्यही क्वेसनको उत्तर मात्रै दिए त तपाईँहरूलाई झन् एकदम राम्रो हुन्छ होइन। आफै जान्ने पल्टेर घुमाइफिरै यताउति अब जान्ने पल्टेर धेरै अब बोल्न जान्यो भनेर धेरै बोल्यो भने झन् धेरै सोधिन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू त्यहाँ जाने बेलामा चाहिँ टक्क लाएर आफू जुन काउन्टरमा पर्छ त्यहाँ जाने, त्यहाँ बस्ने होइन। बरु उनीहरूले के क्वेसन सोध्छ त्यो ध्यान दिने, ध्यान दिएर उनीहरूले जे सोध्छ त्यसको मात्रै एन्सर फ्याक्ट दियो भने चाहिँ त्योभन्दा बेटर अरू केही पनि हुँदैन है साथीहरू। अनि त्यहाँ खासै तपाईँहरूलाई सोध्ने क्वेसन भनेको उनीहरूले अब तपाईँहरूको नाम सोध्छ सुरुमा, अनि तपाईँ कति वर्षको भयो, अनि म्यारिड हो कि अनम्यारिड हो, अनि म्यारिड हो भने कतिजना फ्यामिलीहरू छ भन्ने कुराहरू सोध्छ होइन। अनि तपाईँले अरू सोध्ला, तपाईँले गर्ने कामहरूको एक्सपिरियन्स के के छ भन्ने कुराहरू सोध्ला होइन। त्यो कुरा सोध्यो भने जवाब दिने, सोधेन भने चुप लाएर बस्ने होइन। अब बोल्नै पर्छ, त्यो भन्नै पर्छ भन्ने छैन। उनीहरूले, मैले अघि नै भनिहालेँ, उनीहरूले जे सोध्छ त्यही कुराहरू गर्ने हो। अनि तपाईँको फ्यामिलीको बारेमा सोध्यो भने त्यो सोध्यो भने मात्रै भन्ने, नत्र नभन्ने होइन। अनि तपाईँ रोमानियामा किन जान लागेको भन्ने कुराहरू पनि सोध्ला, त्यो पनि सोध्यो भने भन्ने, नत्र त नभन्ने होइन। अनि तपाईँको कम्पनी चाहिँ अब अनिवार्य सोधिहाल्छ, कुन कम्पनीमा जान लागेको, अनि बेसिक स्यालेरी कति हो भन्ने कुराहरू सोध्छ, त्यो कुराहरू भन्नु पऱ्यो। अब तपाईँको कम्पनीको नामहरू चाहिँ तपाईँले कण्ठ गरेर जानु होला, तपाईँको वर्क पर्मिटमा हुन्छ, अफर लेटरमा हुन्छ, तपाईँहरू त्यो कण्ठ गरेर जानु होला। अनि तपाईँहरूको सकेसम्म तपाईँहरूले आफ्नो पासपोर्ट नम्बर पनि कण्ठ गरेर जानु होला, किनकि त्यो अब सबैलाई पासपोर्ट नम्बर सोध्छ भन्ने चाहिँ हुँदैन, कुनै कुनैले चाहिँ सोध्न पनि सक्छ क्या। किनकि तपाईँको अब कुनैको त पासपोर्ट त पहिल्यै बनाएर राखेको हुन्छ नि, पासपोर्ट बनाउने बेलामा चाहिँ एकदम यङ देख्ने, अनि अहिले फेस टु फेस हेर्दाखेरि चाहिँ उनीहरूलाई अलिकति डिफ्रेन्ट फेस देख्यो भने चाहिँ उनीहरूले पासपोर्ट नम्बर पनि सोध्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले सकेसम्म पासपोर्ट नम्बर पनि कण्ठ गरेर जानु होला भन्न चाहन्छु। त्यही हो, इन्टरभ्यूमा खासै गाह्रो हुँदैन साथीहरू, ढुक्क भएर जानु होला। तपाईँहरूलाई हल्का फुल्का इङ्ग्लिस अब उनीहरूले सोधेको प्रश्नको उत्तर दिन सक्यो भने भयो।
कतिपय मान्छेहरूले चाहिँ बिचरा इन्टरभ्यू दिएर फर्किसकेको साथीहरूले चाहिँ उनीहरूले सोध्यो भने चाहिँ इन्टरभ्यूमा त लास्टै गाह्रो हुन्छ, के के सोध्यो के के सोध्यो, धेरै अब एन्सरै दिन नसक्ने गरी क्वेसनहरू सोध्दो रहेछ भन्ने कुराहरू पनि गर्दो रहेछ कतिपयले। बिचरा कुनै त इङ्ग्लिस नजान्ने मान्छेहरू हुन्छ नि त होइन। अब हामी नेपाली हो, नेपालीलाई सबैलाई इङ्ग्लिस आउँछ भन्ने हुँदैन नि त। टाटापुटी अब जे भए नि काम चलाउ त धन्न गरिरहेछ भनौँ न। हामी अब नेपालमा बसेर नेपाली मात्रै बोलिरहेको मान्छेले इङ्ग्लिस त्यति भए पनि बोल्यो भन न बरु होइन। अब पहिला पहिलाको मान्छेहरूले त्यति इङ्ग्लिस पढेको हुँदैन, बल्ल बल्ल अहिले आएर पो इङ्ग्लिस पढ्न थालेको छ हाम्रो नेपालीहरूले होइन। हो त्यही भएर चाहिँ तपाईँहरूलाई मैले भन्न खोजेको चाहिँ साथीहरू, खासै खत्रै एकदम जवाबै दिन नसक्ने गरी, एन्सरै दिन नसक्ने गरी त्यस्तो खतरा इन्टरभ्यू चाहिँ हुँदैन। तपाईँहरूलाई त्यही नर्मली आफ्नो नाम, आफ्नो एज अनि आफ्नो फ्यामिलीको बारेमा अनि आफ्नो कम्पनीको बारेमा, बेसिक स्यालेरीको बारेमा, रोमानिया किन जान लागो, के गर्न जान लागो भन्ने कुराहरू सोध्ला होइन। अनि कम्पनीको नामहरू मैले अघि नै भनिहाल्यो, अनि बेसिक स्यालेरी कति छ, पासपोर्ट नम्बरहरू, अनि रोमानिया गइसकेपछि कति वर्ष बस्ने भन्ने कुराहरू पनि सोध्ला। त्यो कुराहरू चाहिँ त्यति भएपछि पुग्यो क्या। धेरै अब जान्ने पल्लेर धेरै नबोल्नु होला होइन। त्यहाँ गइसकेपछि ढुक्क तरिकाले चुपो लगाएर बस्ने, एकदम सोझो तरिकाले, आनन्द तरिकाले ढुक्कसँग एकदम जेन्टलम्यान भएर टक्क जाने बस्ने होइन। उनीहरूले जे कुरा सोध्छ त्यो कुरामा मात्रै ध्यान दिएर फोकस गरेर बस्ने होइन। अब यताउता बोल्दै बसेर साथीहरूसँग हेर्दै यताउता गरेर फेरि उनीहरूले बोलेको, उनीहरूले सोधेको प्रश्नको उत्तर पनि तपाईँहरूले सोधेको चाहिँ अर्को, फेरि तपाईँहरूले बोलेको चाहिँ अर्को भयो भने त्यस्तो अवस्थामा पनि तपाईँहरूलाई इन्टरभ्यूमा फाल्न पनि सक्छ, रिजेक्ट गरिदिन पनि सक्छ। त्यही भएर चाहिँ त्यहाँ जाने बेलामा चाहिँ दायाँ बायाँ कतै ध्यान नदिइकन सिधै उनीहरूको मात्रै ध्यान चाहिँ त्यहाँ मात्रै फोकस गर्नु होला होइन। अनि उनीहरूले जे सोध्छ त्यही कुराहरू मात्रै सोध्ने। कुनै साथीहरूले त भनेको छ मलाई त नाम मात्रै सोध्यो, उमेर मात्रै सोध्यो, मेरो फ्यामिलीको बारेमा मात्रै सोध्यो, अरू केही पनि सोधेन भन्ने कुराहरू पनि गरेको छ है। मैले अघि नै भनिहालेँ, सोध्ने भनेको उनीहरूको मोडमा भर पर्छ। अनि त्यसमा फेरि आफू चाहिँ जान्ने पल्लेर धेरै बोल्न टोपाल्यो भने झन् धेरै सोधिन्छ। अब त्यही भएर चाहिँ चुपो लाएर ढुक्कसँगले बस्ने, जे सोध्छ त्यही मात्रै दिने एन्सर होइन। त्यति भएपछि इन्टरभ्यू सक्यो साथीहरू। खतरै इन्टरभ्यू हुँदैन, डराउनु पर्दैन, नआत्तिकन जानु होला। अब मैले अघि नै भनिहालेँ, खतरै इङ्ग्लिस बोल्नुपर्छ भन्ने छैन, टाटापुटे उनीहरूले बोलेको जवाब दिन सकेपछि भइहाल्यो साथीहरू है त। त्यही हो साथीहरू, नआत्तिनु होला, ढुक्क भएर जानु होला। मेरै सब्सक्राइबर, मेरै भ्युवर्स साथीहरू मेरै भिडियो हेर्दा हेर्दै पनि दिल्लीमा गएर पनि इन्टरभ्यू दिएर पनि कतिजना त रोमानिया आइसक्नु भएको छ। कतिजनाले मेरो भिडियोहरूमा कमेन्ट पनि गर्नुहुन्छ, तपाईँहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न है। तपाईँको भिडियो हेर्दा हेर्दा फाइनली रोमानियामा पनि आइपुग्यो, रोमानिया आएर 3 महिना पनि भयो, 4 महिना पनि भयो भन्ने कुराहरू कमेन्टहरू गरिराख्नुहुन्छ। मलाई सम्झिनेले गर्नुहुन्छ होइन, नसम्झिनेले त रोमानिया आइसकेपछि बिर्स्यो, डब्लुएल लामा को हो को हो भन्ने पनि हुन्छ नि त होइन। त्यही भएर चाहिँ हुन त मलाई सम्झिनै पर्छ भन्ने पनि छैन साथीहरू। मैले त तपाईँहरूलाई सिर्फ आफूले जानेको बुझेको कुराहरू अनि यस्तो यस्तो चाहिँ हुन्छ है, अनि यहाँको बारेमा, इन्टरभ्यूको बारेमा अब कतिपय मान्छेहरूले त बिचरा मान्छेहरूले आत्तिने गरी भनिदिँदो रहेछ क्या। कुनै त फेरि फटा बोल्ने मान्छे पनि हुन्छ नि त। उनीहरू इन्टरभ्यूमा गएर आइसकेपछि मान्छे अब जान लागेको साथीहरूलाई चाहिँ पुरै आत्तिने गरी, ए एकदम गाह्रो हुन्छ, बोल्नै नसक्ने गरी, एन्सरै दिन नसक्ने गरी इन्टरभ्यू हुन्छ, इङ्ग्लिस बोल्नुपर्छ, खतरै इङ्ग्लिस बोल्नुपर्छ भन्ने कुराहरू गर्दो रहेछ। त्यही भएर चाहिँ बिचराहरू आत्तिँदो रहेछ क्या। त्यही भएर मलाई सोधिराख्नु हुन्छ। हो त्यही भएर चाहिँ तपाईँहरू ढुक्क हुनु होला, नआत्तिनु होला। मैले जे भनेको कुरा तपाईँहरूले त्यति त्यति कुराहरू नै सोध्छ, अरू कुरा सोध्दैन है साथीहरू। ल साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? अनि तपाईँहरू दिल्लीमा को को जाँदै हुनुहुन्छ, दिल्लीमा गएर के के कुराहरू सोध्दो रहेछ होइन, मैले अहिले भिडियोमा भनेको जस्तो कुराहरू सोध्यो भने चाहिँ अब मैले भिडियो डेली अपलोड गरिरहेको हुन्छु, मेरो भिडियोमा आएर कमेन्ट गर्नु होला साथीहरू। यदि मैले भनेको भन्दा डिफ्रेन्ट क्वेसनहरू सोध्यो भन्यो भने चाहिँ त्यो पनि मेरो भिडियोमा आएर कमेन्ट गर्नु होला, किनकि मैले डेली यस्तै भिडियोहरू अपलोड गरिरहेको हुन्छु। मेरो भिडियोमा आएर कमेन्ट गर्दा हुन्छ, केही फरक पर्दैन साथीहरू है त। ल साथीहरू, आउने बेलामा राम्रोसँग आउनु होला, राम्रोसँग बुझेर आउनु होला। मैले बारम्बार भनिरहेको हुन्छु यहाँ रोमानियाको बारेमा यस्तो छ उस्तो छ, यस्तो समस्याहरू हुन्छ भनेर बारम्बार भनिरहेको हुन्छु। तपाईँहरू डेली भिडियो चाहिँ हेर्नु होला, किनकि मैले यहीँको समस्याको बारेमा, यहीँको कामहरूको बारेमा भिडियोहरू बनाइरहेको हुन्छु। त्यही छ साथीहरू, आजको लागि पनि यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। अनि अझै बोल्न छुटेको, भन्न छुटेको कुराहरू छ भने टक्क लाएर कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि जाँदा जाँदै मेरो नयाँ भ्युवर्स साथीहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइब गरेर जोडिनु होला। पुरानै फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला अनि हेरिसकेपछि सकेसम्म सेयर पनि गरिदिनु होला भन्न चाहन्छु, ताकि तपाईँहरूको एक सेयरले गर्दाखेरि यहाँ रोमानियामा आउने अनि दिल्ली एम्बेसी जाँदै गर्ने साथीहरूको लागि एकदम हेल्प हुनेछ भन्न चाहन्छु। त्यही छ साथीहरू, जतिजनाले हेर्नुहुन्छ एक लाइक एक कमेन्ट होइन, कमेन्ट सेक्सनमा हाइप भन्ने अप्सन पनि आउँछ, त्यो हाइपमा पनि क्लिक गरिदिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.